र नियमावलीमा यी विषय समावेश भइसकेपछि सरकारले स्टार्टअपलाई सहायता प्रदान गर्न सहज भएको छ। उत्साही भएर सरकारले यसपटकको बजेटमा 1 अरबभन्दा बढीको जुन एउटा चाहिँ अनुदान प्रदान गर्न चाहिँ छुट्याएको छ। अब यो प्रभावकारी हुने कुरा चाहिँ निजी क्षेत्रको तर्फबाट म चाहिँ एउटा पूर्ण रूपमा विश्वास त लिएको चाहिँ छु। र मैले यही स्टार्टअपको चाहिँ कुरा गर्दा माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूहरू, उद्योग वाणिज्य महासङ्घले हामीले दुईटा चिजलाई हामीले चाहिँ एकदमै प्रायोरिटी चाहिँ दिएको चाहिँ थियौँ। एउटा यसका लागि हामीले युवालाई सहायता प्रदान गर्ने इन्क्युबेसन वा इनोभेसन केन्द्रहरू स्थापना गर्नुपर्छ। यसको सुरुवातका रूपमा महासङ्घले सुदूरपश्चिम प्रदेश सरकार र कैलाली उद्योग वाणिज्य सङ्घको सहकार्यमा इन्क्युबेसन सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु भइसकेको चाहिँ छ। म सङ्घीय र प्रदेश सरकारहरूसँग सहकार्य गर्नको लागि म आग्रह गर्न चाहन्छु, किनभने महासङ्घको 77वटै जिल्ला र नगर समेत गर्दा 123 स्थानमा चाहिँ वास्तवमा प्रतिनिधित्व चाहिँ छ। सबै प्रदेशमा हाम्रो कार्यालय स्थापना चाहिँ भएको छ। हामीसँग यसलाई अगाडि बढाउन सक्ने क्षमता पनि छ। त्यसैले सरकारको सहकार्यमा यी केन्द्रहरू स्थापना गर्न सक्छौँ। एउटा केन्द्र महासङ्घको केन्द्रीय कार्यालयमा पनि स्थापना गर्न चाहिरहेका चाहिँ छौँ र यसमा सबैको सहकार्यका लागि आग्रह पनि गर्न चाहिँ चाहन्छु। सरकारले निजी क्षेत्रलाई महत्त्व दिएको कुरो हामी महसुस गरेको छौँ। माननीय प्रधानमन्त्रीज्यू, मैले सामान्य प्रधानमन्त्रीज्यूलाई पनि वास्तवमा यो सुनाउन चाहेको चाहिँ थिएँ। माननीय मन्त्रीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा निजी क्षेत्रलाई जुन प्रायोरिटी दिनुभएको चाहिँ छ, त्यसले साँच्चै नै हामीलाई चाहिँ एउटा चाहिँ इन्करेज चाहिँ गरेको चाहिँ छ। अर्थ मन्त्रालयले हालै मात्र सार्वजनिक गरेको 100 दिनको कार्ययोजनामा महासङ्घले लामो समयदेखि अगाडि जुन बढाइराखेको, अगाडि बढाएको र उठाउँदै आएको उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने चाहिँ जुन विषय चाहिँ थियो, उद्योग वाणिज्य महासङ्घले धेरै पहिलादेखि वास्तवमा हामी आग्रह गरेको चाहिँ थियौँ। सम्मको अमेरिकामा चाहिँ यो स्टार्टअपको चाहिँ कुरा गर्दाखेरि वास्तवमा चाहिँ करिब 25 जनाको चाहिँ रोजगारी सिर्जना चाहिँ गरिएको चाहिँ अध्ययनले देखाएको छ। त्यसै गरेर भारतको तेस्रो, भारत पनि एउटा तेस्रो स्टार्टअप सञ्चालन भन्नाले स्टार्टअप चाहिँ सञ्चालन चाहिँ भएको मुलुकमा चाहिँ पर्दछ। हामी जस्तै अति कम विकसित मुलुक चाहिँ बङ्गलादेशमा पनि वर्षको करिब 10 अरब स्टार्टअपमा चाहिँ लगानी चाहिँ हुन चाहिँ थालेको छ। यसको मतलब हामी के भन्न चाहिँ चाहन्छौँ भने नेपालमा पनि यो जुन स्टार्टअपको चाहिँ हिसाबले जुन कामहरू चाहिँ भन्नाले अगाडि बढेको छ, यसले साँच्चै रिजल्ट दिने हिसाबले चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। छोटो समयमा वास्तवमा यो आर्थिक वृद्धि दर सम्भावना चाहिँ छ भन्ने कुरा पनि म निजी क्षेत्रको तर्फबाट राख्न चाहन्छु र लगानीको सम्भावित स्रोत जुटाउनको लागि बाह्य क्षेत्रमा प्रवर्धन गर्ने उद्देश्यको साथ चाहिँ उद्योग वाणिज्य महासङ्घ, अर्थ मन्त्रालय र युएनडिपी सहितको अस्ति मात्र हामीले एउटा चाहिँ भन्नाले प्रोग्राम चाहिँ गरेको चाहिँ थियौँ र त्यो प्रोग्रामले पनि वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ एउटा चाहिँ सम्भावना छ भन्ने कुरालाई चाहिँ अगाडि बढाएको कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। म चाहिँ वास्तवमा चाहिँ हामी निजी क्षेत्र, सरकार र सबैको राजनीतिक दलको चाहिँ तर्फबाट यदि हाम्रा चाहिँ पुराना कानुनहरू जुन हडल्सहरू चाहिँ छ त्यो सर्ट आउट गर्नको लागि वास्तवमा चाहिँ छोटो समयमा पनि सम्भावना हुने रहेछ भन्ने कुरा लगानी सम्मेलनको जुन एउटा छोटो समयमा जुन 8वटा कानुनहरू चाहिँ भनेर परिवर्तन भए, त्यसले गर्दा आउँदा दिनमा हाम्रा हडल्सहरूलाई तुरुन्तै सर्ट आउट गर्नलाई पनि एकदम सम्भावना छ र छोटो समयमा विकास गर्न सकिन्छ भन्ने विश्वास राख्दै।